आजको यो कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मोहन सर, प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा बसिराख्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र उपस्थित सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले यो विदाई बधाई विद्यार्थीहरूको निम्ति र विषय शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यो स्थितिसम्म पुर्याउने सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम हामीले राख्यौँ र यो कार्यक्रममा हामीले अत्यन्त महत्त्वपूर्ण भनाइहरू हामीले सुनिसकेका छौँ र यी सम्पूर्ण कुराहरू हाम्रो जीवन अब आउने दिनहरूका निम्ति अझ महत्त्वपूर्ण हुनेछन् र त्यति नै आवश्यकता बोध पनि हामीले गर्नेछौँ। र अघि यहाँ बोल्नुहुने अतिथिज्यूहरूले भन्नुभए झैँ यो एउटा चरण हो र अब आउने दिनहरूमा अझ हामीले धेरै अवसरहरू पनि पाउनेछौँ, चुनौतीहरू पनि पाउनेछौँ र ती सम्पूर्णको निम्ति एउटा सामान्य समझदारी भनौँ या सूत्र भनौँ त्यो चाहिन्छ। त्यो भनेको जुनसुकै बेलामा पनि यसरी कसैले विचार दिन्छ, शिक्षा दिन्छ र केही सिकाउँछ भने ती कुराहरू अझै पनि हामीले मनैदेखि सुन्न, बुझ्न र आत्मसात गर्न आवश्यक छ र त्यो संस्कारको रूपमा हामीले राख्यौँ भने हामीले कहिल्यै पनि दुःख पाउने छैनौँ। होइन, हामीले कहिल्यै पनि आफूभन्दा अग्रजहरूका कुराहरूलाई हामीले ध्यान दिएनौँ, सुनेनौँ र व्यवहारमा लागू गर्ने हामीले कोसिस गरेनौँ भने हामीले दुःख सिवा अरू केही पनि पाउने छैनौँ। र जीवनको निम्ति यो सरल उपाय भन्नुहोस् या टेक्निक हो भन्ने लाग्दछ। जो मै हुँ भनेर हिँड्छ ऊ असफल हुन्छ, जो होइन म मिलेर बस्छु र म विचारहरू सुन्छु, म अझ बढी बुझ्ने बन्छु भनेर जसले सरलतापूर्वक स्वीकार्दछ त्यो अगाडि बढ्छ। त्यसकारण हाम्रा हरेक विद्यार्थीहरू मात्र होइन, हरेक हामी शिक्षकहरू र साथीहरू हामी दैनिक हुर्कन आवश्यक छ। Every day we must grow. शिक्षकले पनि, विद्यार्थीले पनि, हरेक जिम्मेवारले र हरेक दिन अझ बढी बुझ्नको निम्ति, अझ बढी व्यावहारिक बन्नको निम्ति, अझ बढी जान्ने बन्नको निम्ति, अर्थात् भनौँ एक हिसाबले भनौँ कुनै पनि विषयको जानकार बन्नको निम्ति हामीले प्रयास निरन्तर गर्न आवश्यक छ, जारी राख्न आवश्यक छ। र त्यसको निम्ति अन्तर्क्रिया, त्यसको निम्ति विचारको आदान प्रदान, सुन्ने सुनाउने, बुझ्ने बुझाउने, त्यो एउटा सरल सिलसिलालाई हामीले जारी राख्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। र अहिले यति बिचमा हामी त्यो प्रयास गर्दैछौँ। विद्यालयमा हाम्रा शिक्षकहरूले बुझाउनु भयो र हाम्रा अतिथि शिक्षकहरूले पनि बुझाउनु भयो। अब अलिकति एरिया बढ्दै जानेछ। देश विदेशका हाम्रा विद्यार्थीहरूसँग हामीले अन्तर्क्रिया गर्यौँ, छलफल गर्यौँ, आदान प्रदान गर्यौँ र त्यसको निम्ति हामीले आफूले आफूलाई तयार बनायौँ भने हामी ठिक ठाउँमा हुनेछौँ। त्यसकारण अब युग सुहाउँदो बन्ने, देश विदेशका जुनसुकै विद्यार्थी होउन् अथवा जिल्ला जिल्लाका जुनसुकै विद्यार्थीहरू हुन्, तिनीहरूसँग हामीले अन्तर्क्रिया, आफ्नो विचार राख्न सक्ने, आफूलाई प्रस्तुत गर्न सक्ने त्यो क्षमता हामीले राख्यौँ भने आफ्नो ठाउँमा त्यो उपयुक्त हुनेछ, त्यो आवश्यक पनि हो। त्यसको निम्ति हामी सबैले दैनन्दिन हामीले तयारी गर्न आवश्यक छ र हरेक दिन त्यस अर्थमा हामीले पढ्न, लेख्न, बुझ्न र आफूलाई तयार बनाउन हामीले कोसिस जारी राख्न आवश्यक छ। र आज हामीले विदाई दिइरहँदा पनि केही बुझाउने, अझै जाँदा जाँदै पनि केही सिकाउने क्लासको रूपमा कन्भर्ट गर्ने र हाम्रा अग्रज गुरुहरूबाट केही नयाँ कुराहरू, नयाँ ज्ञान गुणका कुराहरू सिक्ने हामी अभ्यास गर्दैछौँ। यो आफैमा पनि एउटा मलाई जहाँसम्म लाग्छ उन्नत खालको संस्कृति हो। कसैले बिदाई दिँदा एकदम रमझम झिलिमिली भड्किलो तरिकामा गरेको पनि हामी देख्छौँ। त्यो उपयुक्त होइन, त्यो आवश्यक पनि होइन। रमाइलो गर्न कसैले सिकाउनु पर्छ? रमाइलो सधैँ हुन्छ? हुँदैन। तर बहुमूल्य ज्ञान, बहुमूल्य गुण चिन्नु, बुझ्नु, लिनु र कसैले दिँदा त्यसलाई सहर्ष स्वीकारेर आफ्नो दिल दिमाग मन मस्तिष्कमा त्यसलाई सजाउन सक्नु, राख्न सक्नु र त्यो बमोजिम आफूले हासिल गरेका ज्ञानलाई गुणमा परिणत गर्नु, व्यवहारमा लागू गर्नु र एकजना जिम्मेवार अत्यन्त असल खालको व्यक्ति बन्नु। तपाईँ जुनसुकै ठाउँमा हामी अहिले यसरी भेटिरहँदा विभिन्न क्षेत्रका, विभिन्न पेसाका, विभिन्न व्यवसायका, विभिन्न क्षेत्रका हामी यहाँ जम्मा भइरहेका छौँ। कोही सङ्गीतमा हुनुहुन्छ, कोही खेलकुदमा हुनुहुन्छ, कोही शिक्षणमा हुनुहुन्छ, कोही चिकित्सा क्षेत्रमा हुनुहुन्छ। हेर्नुहोस् त यो विविधता र यस बीचमा पनि हामीले एक आपसमा जुन सिकाउने, सिक्ने र बुझ्ने बुझाउने जुन कोसिस हामी गर्दैछौँ र यसलाई निरन्तरता यस्ता खालका गतिविधिहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई एकदम अभिरुचि भएको र आफूलाई अग्रसर एकजना उत्सुक जिज्ञासु विद्यार्थीको रूपमा अगाडि बढाउन सफलता मिल्नेछ। त्यसको निम्ति पनि हाम्रो शुभकामना छ। र 11 12 त्यो पनि छिट्टै जानेछ, जसरी 13 वर्ष छिट्टै गयो। हेर्नुहोस् त, टाइम फ्लाइज होइन, टाइम हेज मेनी विङ्स भन्दा हाम्रो पालामा हामीलाई हाम्रा शिक्षकहरूले भन्नुहुँदा के खालको कुरा गरेको होला, टाइमसँग पखेटा हुन्छ रे, क्या बकवास भनेर कति विद्यार्थीहरू त्यसरी भन्दा हुन्, त्यसरी चर्चा त्यसरी कुराकानीहरू हुन्थ्यो। तर हेर्नुहोस् त 13 वर्ष झिमिक्क गइहाल्यो। अब हेर्नुहोस् त 11 12 पनि छिट्टै जानेछ। त्यसै गरी एवं रीतिले समय त जानेछ, तर त्यो समय सँगसँगै तपाईँहरूले आफूलाई तयार बनाउनु भयो कि भएन, त्यो महत्त्वपूर्ण प्रश्न हो। र यसरी भनिरहँदा एउटा तपाईँहरूसँग फेरि पनि मैले अनुरोध गर्न म उचित ठान्छु। हामी अब धेरै यो हाम्रो देशमा धेरै स्वार्थीहरू भए, अब स्वार्थीहरूको सङ्ख्या बढाउनु छैन। लोभी पापीहरू पनि धेरै भए, अब लोभी पापीहरूको सङ्ख्या तपाईँ एकले पनि +1 गर्नु मिल्दैन। अब यदि हाम्रो समाजलाई र हाम्रो जीवनलाई, हाम्रो देशलाई राम्रो बनाउने हो भने, र असत्य गर्नेहरू अधर्मीहरू भनौँ एक हिसाबले, पापीहरू भनौँ एक हिसाबले, त्यस्ता खालका मान्छेहरू त कति आए कति गए, तर अब त्यसको सङ्ख्या बढाउनु छैन। एकदमै व्यक्तिगत स्वार्थमा मात्र तल्लीन हुनेहरू पनि, अघि डाक्टर साहबले भन्नुभयो चाहिँ सेक्रिफाइस भन्ने चिजै थाहा नभएकाहरू, त्यस्ता खालकाहरूको सङ्ख्या हाम्रो ठाउँमा धेरै बढ्यो। यो 35 वर्षमा बहुदल आइसकेपछि त झनै बढ्यो। त्यसकारण अब त्यस्तोको सङ्ख्या, नेगेटिभ पिपल, नेगेटिभ पर्सन अब हामीले बन्नु छैन। त्यसकारण अब बरु सृजनशील बन्ने, कुनै एउटा ठाउँमा अघि भन्नुभयो पहिला गिटार समात्दा बोक्दा बिग्रेको, अहिले भर्खरै यहाँ आएर उहाँको कन्सर्ट भएकोले उहाँ जानुभयो, गिटारैले देश हल्लाइरहने, युवाहरूलाई छोइरहने खालको पनि अघि यहाँ सर आउनुभयो जानुभयो। हेर्नुहोस् त, सो सबै फिल्डमा, जुनसुकै फिल्डमा अहिले सम्भावना छ त्यसलाई एक्सप्लोर गरौँ, तर त्यसमा योग्य बन्न चाहिँ आवश्यक छ, क्षमतावान बन्न भन्ने आवश्यक छ र अरूभन्दा कम नहुने गरी, हीनता बोध पटक्कै नहुने गरी प्रतिस्पर्धामा आफूलाई सिद्ध, आफूलाई साबित गर्न सक्ने त्यो चाहिँ बन्न आवश्यक छ। र त्यसरी बनिरहँदा मै ठुलो हुँ भन्ने खालको अत्यन्त व्यक्तिवादी खालको सेल्फिस जाइन्ट भनेर हामी भन्छौँ नि, हो त्यस्तो खालको स्वार्थीहरूको पनि महारथी त्यो बन्नु छैन। अब हामी बरु सरल बनौँ, हामी सोझा सिधा नै बनौँ, तर हामी योग्य बन्ने, राम्रो बन्ने, असल बन्ने त्यो कोसिस हामीले निरन्तर जारी राख्न आवश्यक छ। र त्यसैको निम्ति हामीले हाम्रो विद्यालयले निरन्तर प्रयास गर्यो र इमान्दारीपूर्वक मेहनत गर्ने, अघि भन्नुभयो चाहिँ समयको सदुपयोग गर्ने, त्यति हामीले गर्न जान्यौँ भने आफ्नो खुट्टामा आफै उभिने र अरूको दया माया, अघि गीतमा भनिए चाहिँ भिख मागेर खानुपर्ने, केही आसमा अरूको आसमा त्यसैमा रियाल चुहाएर पछि पछि कुद्ने खालको होइन, श्रम गरी खाने, पसिना बगाई खाने हो, त्यो खालको आत्मस्वाभिमान भन्छौँ, प्राइड हो, त्यो चाहिँ सेल्फ एक हिसाबले भनौँ त्यो आत्मगौरव त्यो भने आवश्यक छ। र त्यो क्रमशः अब त बुझ्न सक्ने बनिसक्यो, त्यसकारण त्यो क्रमशः आफ्नो खुट्टामा उभिने, एक हिसाबले भनौँ आत्मगौरवका साथ र अरूको अगाडि झुक्न पर्ने खालको काम नगर्ने, त्यो स्वाभिमान सहित हामी हुर्कन बढ्न भने आवश्यक छ। र अहिले यसरी कुराकानी गरिरहँदा देश विदेश विभिन्न ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने पुगिसकेको अवस्था छ, तर हामी पछाडि पर्यौँ किनभने हाम्रो शिक्षाको स्तर र शिक्षाको गुणस्तर त्यसमा अझै पनि गडबडी बाँकी छ। त्यसकारण विद्यालयले दिने, टेक्स्ट बुकले दिने मात्र शिक्षा, त्यसैलाई अन्तिम सत्य ठानेर त्यतिले पुग्छ भनेर त्यसरी नहिँडौँ भन्ने फेरि पनि हामी अनुरोध गर्छौँ। धेरै कुराहरू अन्यत्र छन्, धेरै कुराहरू हामीले अझै पनि सिक्न बुझ्न आवश्यक छ। त्यसकारण क्लास मात्रले, स्कुल मात्रले र एउटा सामान्य भनौँ टेक्स्ट बुक मात्रले दिन सक्दैन, पुग्दैन अहिलेको समयमा। त्यसकारण हाम्रो जानकारीको क्षेत्र अझ फराकिलो बनाउँदै लानलाई हामीले निरन्तर मेहनत गर्न आवश्यक छ र त्यसरी मेहनतीहरूसँग सङ्गत गर्न आवश्यक छ। अघि मजेश प्रताप डाक्टर साहबले भन्नुभयो टपर भनेर, आज उहाँको त्यो सबै रमाइलो कुराहरू, उहाँको सबै त्यस्तो हिजोको कुराहरू आजै मात्र मैले सुन्ने अवसर पाएँ, पहिलो पटक, सम्भवतः धेरैले पहिलो पटक सुन्नुभयो होला। सो त्यसरी being with the winner we can also become a winner हामी भन्छौँ नि त, होइन? हो, टपरहरूसँग नलागिकन अरूसँग लागेको खण्डमा के होला, खाल्डोमा जाकिन्छौँ नि त। त्यसकारण हामी सबैले आफूले पनि राम्रो गर्ने, राम्रैको सङ्गत गर्ने, ती सबै उपायहरूको विषयमा पनि एकदमै अहिले अघि आँधी बेरी भन्नुभयो, सबैभन्दा होस पुर्याउनु पर्ने समय भनेको अब 10 कक्षा, 11 कक्षा र 12 कक्षा नै हो। यति सन्तुलन मिलाउने भन्छौँ आफूलाई, एक हिसाबले भनौँ सेल्फ कन्ट्रोल, त्यसमा पनि मनमा राख्नुहोला सबै विद्यार्थी भाइ बहिनीहरूले। र बारम्बार मैले हरेक भेटघाटमा क्लासमा मैले भन्ने गरेको कुरा आज फेरि म फाइनली एकचोटि फेरि भन्छु, तिमीहरूलाई हामी बारम्बार किन सम्झाउँछौँ बुझाउँछौँ भने हामी बारम्बार तिमीहरूका बुबा आमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। कोही फर्निचरमा धुलोसँग खेल्दै आफ्नो ज्यानको परवाह नगर्दै मेरो बच्चा बच्चीको भविष्य बनाउनु छ भनेर काम गरिराख्नु भएको देख्दा त्यसले हामीलाई प्रेसर दिन्छ, एक हिसाबले भनौँ सकारात्मक दबाब दिन्छ। हाम्रा केटाकेटीहरूलाई हामीले तयार गर्नै पर्छ। हाम्रा बुबा आमाहरू खेतमा बिहानको त्यो उज्यालो सँगसँगै र अँध्यारो नभएसम्म खेतमा बसेर यहाँ पढाउने अभिभावकहरू पनि हामी चिन्छौँ। 11 मैले पढ्नुपर्छ भनेर यो 2-3 महिना काम गरेर हिँडेको हाम्रो केटाकेटीहरू पनि यहीँ छन्। हो, त्यसरी श्रम गरेर, त्यसरी हाम्रा आमा बुबाहरूले श्रम गरेर अत्यन्त मेहनत कडा परिश्रम गरेरै यहाँसम्म हुर्काउनु बढाउनु भएको हो। र हाम्रा शिक्षकहरूले पनि त्यसरी त्यही भावना बुझेर उहाँहरूले पनि तपाईँहरूलाई तयार गर्ने कोसिस गर्नुभयो। यो सामान्य कुरा होइन, यो कारोबारको कुरा होइन, यो कुनै पनि एकदमै हामीले नेग्लेक्ट गर्न मिल्ने, अन्डरएस्टिमेट गर्न मिल्ने खालको कुरा होइन। यो प्रसङ्ग आमा बुबाको मेहनत, आमा बुबाको भावना, शिक्षकहरूले दिनुभएको ज्ञान गुण, त्यो सबैलाई एउटा ऊर्जाको रूपमा लिएर अझ अगाडि बढ्नु छ। साथसाथै मैले पनि अरू धेरैलाई सेवा गर्नुपर्छ विभिन्न भएर। अघि डाक्टर साहबहरूले भन्नुभयो, हाम्रा प्रिन्सिपल सरहरूले भन्नुभयो, त्यसरी नै म पनि कुनै ठाउँमा केही गरेर म पनि बदल्छु, म पनि सेवा गर्छु र त्यसमा म रिटर्नको त्यस्तो आशा गर्दिनँ। त्यति भन्न सक्ने चाहिँ बन्नुपर्छ। त्यति भन्न सक्ने बनेनौँ, अझै पनि कोहीबाट लिने पाउने मात्र हामीले आश गऱ्यौँ भने हामी पनि त्यही लोभी पापीहरूमा +1 हुन पुगेको झैँ हुनेछ। त्यसकारण त्यो विडम्बना हामीले निम्त्याउनु छैन। कमसेकम यहाँबाट हुर्केर बढेर गएका विद्यार्थीहरूले कुनै ठाउँमा राम्रो गर्यो भन्ने त्यो रेकर्ड भोलिसम्म हामीले पनि देख्न पाऊँ। त्यसको निम्ति पनि सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट पनि, विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना छ। र आमा बुबाहरूलाई पनि, तपाईँहरूको बुबा आमाहरूलाई पनि भन्नुहोला, विद्यालयले बुबा आमाहरूलाई पनि बधाई भन्नुभएको छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ भनेर त्यो पनि मेसेज दिनुहोला र उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्नुहोला। र विद्यालय त सधैँ कृतज्ञ छ नै, र साथसाथै 11-12 मा जाने बेलामा पनि अघि सरहरूले भन्नुभयो झैँ मेहनत गर्नुहोला। र आज खोप माविका हाम्रा लक्ष्मीप्रसाद कर्माचार्य सर र साथसाथै खोप कलेजका हाम्रा प्रकाश श्रेष्ठ सर, उहाँहरूलाई हामीले आमन्त्रण गर्नुको एउटा कारण म अहिले भन्छु पनि, कमसेकम अघि उहाँहरूले उहाँहरूको रेकर्डमा out of 66, 47 have already admitted, enrolled in Khwopa Secondary School. अब आजको दिनबाट नै हामीले अघि मैले जोक गरे झैँ हाम्रा छोराछोरीहरू हामीले सुम्प्यौँ भनेर यहाँ एउटा हाम्रो नेवारी भाषामा भन्छौँ पिलालाखिचा भनेर, पिलालाखिचा हुँदो हो त आजै हामीले हस्तान्तरण गऱ्यौँ, राम्ररी हेरदेख गर्नुहोला भनेर हामी अघि भन्दै थियौँ। त्यही म दोहोऱ्याउँछु पनि। यो एक्ज्याक्टली त्यो मनैदेखि भनेको हो वास्तवमा, किनभने यो एउटा सानो हाम्रो स्कुल एउटा सानो गुण हो। त्यो एक हिसाबले भनौँ त्यो गुणबाट अब एउटा ठूलो गुणमा तपाईहरु सर्दै हुनुहुन्छ र त्यहाँ पनि एकदमै केयर, एकदमै लभ, एकदमै एक हिसाबले भनौँ फ्रेन्डली इन्भाइरोमेन्ट र एक हिसाबले भनौँ विद्यार्थीहरूको निम्ति चाहिने इन्भाइरोमेन्ट र उहाँहरूले दिनुहुनेछ र उहाँहरूले त्यहाँ हेर्नुहुने प्रथम व्यक्तिहरू उहाँहरू नै हुनुहुन्छ। त्यो चिनाजानी चिन्दै आउनुभएको, तर यो बखत यो अवसरमा पनि यो खालको चिनाजानीले भोलि अलिअलि केही गडबड गडबड हुन लागे पनि होइन हामीलाई त त्यो दिन त्यसरी सम्झाउनु भएको थियो भनेर चिनाजानी हाम्रो पुरानै हो भनेर गीतमा भने चाहिँ अब तपाईँहरूले कन्फिडेन्सका साथ त्यहाँ पनि जान सक्नुहुनेछ। र अन्यत्र कुनै विद्यार्थीहरू कहीँ कतै जानु भएको छ भने त्यहाँ पनि राम्रै गर्नुहोला। हाम्रो सद्भाव सधैँ छ, हाम्रो शुभकामना सधैँ छ र विद्यालयलाई तपाईँहरूले अघि यहाँ कुरा भए चाहिँ माया गरेर तपाईँहरूले पनि हाम्रो पनि कर्तव्य बाँकी छ भनेर आउनुहोला। हामी सबै मिलेरै हाम्रो समाज, हाम्रो जिल्ला, हाम्रो देश यसलाई अझ उज्यालो बनाउने हो, अझ यसलाई अगाडि बढाउने हो। त्यति सङ्कल्प पनि अलिअलि गर्दै हामी अगाडि बढौँ। त्यो सङ्कल्पका साथ यति कुरा राखेर मेरो भनाइ टुङ्ग्याउँछु। फेरि पनि एकचोटि शुभकामना र बधाई छ। धन्यवाद।